नमस्ते सबैजनामा। म संस्कार। यति बेला म चाहिँ यो गैडावा गाउँपालिका वार्ड नम्बर 7 सूर्यपुरा निर रहेको छु, जहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मेरो पछाडि यो हरेक दिन बिहान 5-6 बजेबाट चाहिँ 9-10 बजेसम्म सब्जी मन्डी ठुलो लाग्ने रहेछ कि। जस्तै खुद्रा भनौँ न, खुद्रा भन्दा पनि थोकमा पाइने, तपाईँहरूले चाहिँ आफ्नो पसलमा अथवा तपाईँले कोही कतै बेचबाच गर्नको लागि, बिक्री गर्नको लागि धेरै मात्रामा तरकारीहरू चाहिन्छ भने यहाँ मन्डी नै लाग्दो रहेछ हरेक दिन, 3 दिनै बिहान 5-6 बजेबाट चाहिँ 9-10 बजेसम्म है। तपाईँले थोकमा यदि तरकारीहरू चाहिएको छ भने तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। यो बाटो कलौनीदेखि चाहिँ ठ्याक्क लुम्बिनी निस्किने बाटो, गुरौली चोक भन्दाको यो लुम्बिनी रोड रहेछ। यहाँनिर चाहिँ आउनुभयो भने तपाईँले राम्रो आफूलाई भनौँ न धेरै सस्तोमा, जस्तै बुटवलहरूतिर तपाईँले पाउने तरकारीहरू भनौँ न अब 100 रुपियाँ जति छ भने यहाँ 70, 50, 60देखि लिएर लगभग आधा भागमा आधा दाममा पनि पाइन्छ। त्यही भएर तपाईँहरूलाई एकदम है जानकारीको लागि मैले है, तपाईँहरू कहीँ कतैबाट पनि होइन, जस्तै महँगोमा तरकारी परिरहनु भएको छ, महँगोमा ल्याएर चाहिँ गाह्रोमा पर्नु भएको छ भने तपाईँ यहाँ आएर डाइरेक्ट किसानहरूले के डाइरेक्ट किसानहरूसँग चाहिँ होइन, उनीहरूसँग आफै डिल गरेर आफै चाहिँ होइन कुरा गरेर तपाईँलाई होइन एकदम सस्तोमा, एकदम भनौँ न सस्तोमै पाउनुहुन्छ तरकारीहरू है त। यहाँ हर दिन मन्डी लागत रहे यहाँ?
हम तो हाँ।
कितना बजे से सुबह?
हाँ?
सुबह कितना बजे से?
मंडी?
हाँ।
अरे जितना लग जाए, मनो कहियो ढेर हो जाए, कमो हो जाए, ऐसे हो।
बिहान कितना बजे से? 10 बजे तक?
सुबेरे से।
सुबेरे से?
एकदम सुबह 6 बजे, 5 बजे से चालू।
5 बजे से 6 बजे से?
हाँ, 10 बजे तक।
जेकर तरकारी चाहिए, सब्जी चाहिए, ढेर बेचे खातिर।
हाँ।
यहाँ सुबह सुबह मिली?
मिली, सुबह सुबह मिली।
जितना चाहिए उतना मिली ना?
जितना चाहिए।
वही तो थोक में
गाड़ी थोक में मिलेगा, गाड़ी भी आवत है। बुटवल से आई, हर से आई, कुल हर जाई, राजमार्का में जाई, बुटवल जाई, जाते गाड़ी।
कौन गांव हो ये सूर्य सुसपुरा कौन गैडावा हो?
हाँ?
ये गांव कौन सा गांव?
सुसपुरा ये हो ये नंदनगढ़ गांव है।
नंदनगढ़ गांव।
नंदनगढ़।
गैडावा गाउँपालिका हो?
हाँ।
कितना वार्ड नम्बर, कितना वडा नम्बर?
7 नम्बर वार्ड।
7 नम्बर वडा गैडावा। बोर्डरमा जुन बालेन शाहले चाहिँ बोर्डर जुन सिल गरिदिएका छन्, सहयोगले बढी सामान लिएर आउँदाखेरि त्यसले तपाईँहरूलाई केही प्रभाव परेको छ कि नै?
बहुत प्रभाव।
किन पर होइन, पर होइन, किन पर
जस्तै तपाईँहरूलाई सामान ल्याएर आउनको लागि समस्या परेको छ कि तपाईँहरूको सामान बिकेर?
सामान कहाँ बिक्ने र जब उतै भयो त त्यस्तो समस्या। हामी उता सामान ल्याउन पाएकै छैन, उताबाट सबैभन्दा माथि सामान ट्याक्स दिन पर्यो। बहुत गाह्रो छ हामीलाई।
बहुत
हामीलाई बहुत गाह्रो भयो।
नै जस्तै तपाईँहरू यो उखुहरू यहीँ उत्पादन गर्नुहुन्छ तपाईँहरूले?
हाम्रो यहीँ हो।
यहीँ नै लगाउनुहुन्छ नि त। जब उखु यहीँ पाउनु भएपछि त तपाईँलाई गाह्रो भएर तपाईँलाई त झन् अब सजिलो नि त।
हजुर। गाह्रो भएन, सजिलो भयो।
किनकि यो यहीँ उखु यहीँ पाइने भएपछि तपाईँहरूको त अब अलि दिनपछि भनौँ न, अहिले त सुरुको दिनमा गाह्रो भएको तपाईँलाई सामान ल्याउनु पाएन, तर भोलिको दिनमा यो उखु तपाईँले यहीँ अझै लगाउन पाउनुहुन्छ, केरा यहीँ लगाउन पाउनुहुन्छ, तरकारी यहीँ लगाउन पाउनुहुन्छ भने तरकारी होइन, यसले गर्दा त पक्कै पनि गाह्रो त भएको छैन होला?
नाइ, गाह्रो।
होइन त? भोलिको पर्सिको दिनमा तपाईँ हाम्रै गाउँकै सब्जी अब बिक्री हो नि, हामी नै हुने हो त होइन?
यो भएपछि हामीलाई बहुत सुविधा भएको छ यहाँ।
हजुर।
यहाँ यो झुन्डी भएपछि हामीले सुक्खा छ यहाँ, केही दिक्कत छैन। बुटवल लिएर जान परेन हामीलाई, नजिक छ, हामी यहीँ ल्याइन्छ, टाढा धाउन परेन।
हजुर।
बुटवलको व्यापारी, पाल्पाको व्यापारी यहाँ आउँछन् ल्याउन सामान।
ए, बिहानै आउँछन्?
बिहानै आउँछन्, हामी उहाँ जान पर्दैन।
गाडी लिएर आउँछ बिहानै 40 रुपियाँको सब्जी किनेर त्यहाँ 80 रुपियाँ, 100 रुपियाँ बेच्छ।
पहिले पहिले त तपाईँहरू यहीँबाट सामान लिएर बुटवल जानु पर्थ्यो होइन?
हो।
बुटवल हाट बजार हामी पुगिन्थ्यौँ, उहाँ 4 बजे राति पुगिन्थ्यो। आज भोलि यहाँ बिहान लिएर आउनु, ट्याक्कै बेचेर 9 बजीसम्म घर आइदिने सुविधा छ हाम्रो।
ए देख्नु त गाइस है, अहिले यति धेरै सजिलो भएको छ र मन्डी चाहिँ हरेक बिहान।
मन्डी यहाँ ठुलो हो, लगभग 500 हजारको भिड हुन्छ दिनको पर डे।
ए, दिनमा चाहिँ 500 हजार मान्छेहरू आउँछन्
आउँछन्, मजाले हजार मान्छे आउँछन् Per day.
है। तपाईँहरू पनि कहाँबाट हेर्दै हुनुहुन्छ है, जसले पनि होइन, तपाईँहरूले चाहिँ तरकारीहरू बिहानैमा होइन थोकमा
हामी यहाँको स्थानीय हो, हामी सबै थाहा छ यहाँ बजार पर डे हामी आइन्छ, केही त्यस्तो
बिहान आएर चाहिँ तपाईँले यहाँ थोकमा सब्जी लान सक्नुहुन्छ।
थोक भाउ पाइन्छ यहाँ।
किनकि यो भनेको एकदम डाइरेक्ट किसानसँग होइन?
डाइरेक्ट।
डाइरेक्ट किसानसँग आएर चाहिँ तपाईँहरूले चाहिँ यहाँ बिचमा कुनै बिचौलिया पनि परेन।
डाइरेक्ट। आफ्नै खेतको हो सब।
एकदम मिलाएर पनि पक्कै पनि पाइन्छ भने बुटवलको भाउभन्दा पनि
मिलाएर हरियो बुटवल तपाईँ 100 रुपियाँ पाउनुहुन्छ भने यहाँ 50 पाउनुहुन्छ।
ए, त्यति धेरै सस्तो रेटमा है।
सस्तो पाउनुहुन्छ यहाँ हरेक आइटम भयो जस्तो।
यहाँ चाहिँ कुनै पनि बिचौलिया छैनन् गाइस है, तपाईँलाई बताउन चाहन्छु, किनभने यो किसानको आफ्नै स्वदेशी उत्पादन हो। उहाँहरूले आफै घरमा उत्पादन गरेर बिहान ल्याएर यहाँ मन्डी लगाउनुहुन्छ। यो सूर्यपुरा गैडावा गाउँपालिका वार्ड नम्बर 6 सूर्यपुरा मार्केटमा तपाईँहरू यहीँ कतै पनि आएर सोध्नु भने चोकमा पनि आएर तपाईँहरूलाई यो लुम्बिनी जाने बाटो कलौनीदेखि लुम्बिनी जाने बाटोसम्मको है।
लुम्बिनी बाटो हो यो। कलौनीदेखि लुम्बिनीको बाटो हो यो।
यहाँको जुन भन्नुभएको छ, तपाईँलाई चाहिएको छ भने तपाईँले यहाँ आउनु होला बिहान 5-6 बजेबाट होइन?
5 बजे त स्टार्टिङ हुन्छ कि चोकमा यहाँ।
ए, कति बजीसम्म रहन्छ?
9-10 लास्ट हो।
9-10 बजीसम्म यहाँ रहन्छ। तपाईँहरू पनि आएर है चाहिन जति पनि चाहिन्छ होइन, जस्तै पसल राख्नु भएको छ भने, पसल खोल्नु भएको छ भने, किनकि अब तपाईँ हाम्रो यहीँ रहेका वरिपरिका जुन सब्जीहरू छ तपाईँ हामीले यहीँ आफ्नै तरिकाले बेच्न पाउनुहुन्छ है।
10-11 बजे तक।
देख्न सक्नुहुन्छ यहाँ यतापट्टि देखाँदै साइकलमा यसरी लादेर पनि लानु पर्ने भएको छ। तर अहिले होइन, अहिले त धेरै त्यो समस्या कम छ नि त। पहिले पहिले त मान्छे राति 1 बजे उठेर पनि बुटवल जान्थे कि।
कम छ, कम। 1 बजे नै साँझ हिँड्थे, 8 बजे रात बजे त्यही कम्मल टाँगेर बस्थ्यो हामी त्यस्तो जाडो महिनामा।
बाटो भयो।
बाटो महिनाको बाटो बजारमा पुगेपछि के कम्मल लगाएर बेटा घरेर बोकेर लिएर जान्थ्यौँ कम्मल हामीले बजारमा।
यति धेरै समस्या थियो पहिले, अहिले बालेन सरकार आएदेखि यहाँहरूलाई धेरै सहज भएको छ। उहाँहरूलाई उहीँ जान नपरे पनि होइन, कमसेकम यहीँ आउँछन् ग्राहकहरू।
अब तपाईँको रूपन्देहीमा सबभन्दा गाजर खेती यहीँ छ।
नाइ बोले सर नआए भने त यो अग्नि हो।
गाजर खेती के गाजर सबभन्दा धेरै यहीँ पाउनुहुन्छ गैडवामा। गाजर खेती भनेको उत्पादन यही हो, गैडवामा हो।
पुरै?
एकदम राम्रो जापानी बिउ हो, एकदम राम्रो गाजर यहीँ पाइन्छ। कतै पाउनुहुन्न, तर यहाँ गैडवामा गाजर पाउनुहुन्छ। एक नम्बर जापानी गाजर, मिठो एकदम।
मामा गइरहनु गाजर पनि यहीँ पाउनु। ल गाई चाहिँ धन्यवाद एकदम धेरै, उहाँहरूलाई पनि केही कुराहरू बताइदिनु हामीले होइन, किनकि यो भनेको हाम्रो क्षेत्रको हाम्रो आफ्नो स्वदेशी उत्पादन र किसानहरूले आफै उत्पादन गरेर अन्त मल बिउहरू पनि अहिले त समयमा पाइएला नि त अब धान रोप्ने बेलामा होइन?
पाइन्छ, समयमा पाइन्छ।